हेर्नुहोस् है, अहिले बिहानको 5:40 भइरहेको छ, निकै अँध्यारै छ रिमरिम। तर यो फोनको क्यामेराले चाहिँ उज्यालो देखाउँछ पुरै। हिजोको भिडियो हेर्दा छक्क लाग्यो मलाई क्या, उज्यालो न उज्यालो थियो। 1x 30 fps खिच्दाखेरि चाहिँ यस्तो हुँदछ। हेलो रिकी, आज त छिटै उठेछ। हेलो रिकी, रिकी रिकी, आज रिकी छिटो उठ्यो। हिजो त म फर्स्ट टाइम फर्स्ट ल्याब जाँदाखेरि त कुनै कुकुरहरू थिएन क्या बाटोमा। Ready ready ready, hello ready, हिँड हिँड। हेर्नुहोस् इस्टपट्टि यस्तो छ। बिहानको हावामा यो लुङदर फरफराएको कस्तो मजा लाग्छ मलाई। अब चाहिँ फर्केको फर्स्ट ल्याब सकेर हिँड हिँड हिँड। र यो क्लिप जुन लिँदैछु अहिले लिएको क्लिप चाहिँ यो चाहिँ मेरो एक्सन क्यामेराबाट हो। र यो एक्सन क्यामेराको चाहिँ लो लाइटमा चाहिँ यसको बिजोक हुँदो रहेछ क्या। फेरि ब्राइट लाइट डेमा त फेरि यसको कति कडा आउँछ यसको भिडियो कि, तर यसको लो लाइटमा चाहिँ त्यस्तो भयङ्कर आउँदैन। अहिले अब लो लाइटै छ। अब चाहिँ चराहरू अलिक बिउज्यो कि क्या हो, कराउन सुरु गरेँ। हेर्नुहोस् है, म वारी आइपुगिसकेको छु अहिले। हेर्नुहोस् त, त्यो पारी हाम्रो गाउँ, त्यहाँ माथि छाँगाको है गोरेटो। म यता वारिपट्टि गाउँनेर आइपुग्न आँटेको छु। चराको सङ्गीतहरू अहिले अब पनि सुनिन थाल्यो। अहिले 6 बजेको छ बिहानको। हेर्नुहोस् है, अझै पनि घरहरूमा बत्ती मरिहालेको छैन। हेर्नुहोस् है, माथिल्लो घरमा बत्ती झलल्ल बलिरहेको छ। तपाईँहरूले देख्नुहुँदैछ कि छैन? हाम्रो चाहिँ राति त्यस्तो बल्दैन, हाम्रो चाहिँ सोलर स्ट्रिट लाइट छ, त्यही बलिहाल्छ। वापस वापस अब ऊ पर एउटा आउँदैछ, तेरो शत्रु हो कि मित्र हो? ऊ पर हेर त, हो शत्रु हो कि मित्र? फर्क्यो भाग्यो। अब भने म धुरो घाममाथि खोप भिर्कुनातिर चाहिँ उदाउन थालेँ। यो माथि चराहरू कराउँदैछ, कस्तो मिठो है। अब भने चाहिँ घाम झुल्के ठ्याक्कै 6:15 6:16 भएको छ। रिकी, हेलो रिकी।
त्यसो भन्दाखेरि आज मैले 5 रुपियाँको एउटा सम्पत्ति पाएको छु बाटोमा। हेर्नुहोस् त, 5 रुपियाँको सम्पत्ति यस्तो हुँदो रहेछ खैनी कि मिनसँगले काटेर चाहिँ चुनाको बट्टासहित यसरी लागेको हुन्छ, प्याक गरेको हुँदो रहेछ। कसको गोजीबाट झरेको होला बिचराले, 5 रुपियाँ किनेको थियो होला है। उहिले न्याउला भन्ने हुन्थ्यो, त्यस्तो अहिले कसरी छ कुनि उहिले, तर मैले चाहिँ खाइनँ न्याउला चाहिँ, तर त्यो काका भन्ने त खाएको नि हो। यहाँनिर राखिदिनुपर्छ कि अगाडि। यहाँ माथि गाउँको बुहारीहरू कोही बेला आउँछ, झर्छ त ओह्रालो, त्यो झरेको बेलामा गाउँको केटाहरूले खान्छ नि त कतिजनाले, त्यो लगेर दिन्छ, यहाँ राखिदिन्छु यसरी हो। 5 रुपियाँ रहेछ यसको दाम चाहिँ। काट्नु चाहिँ कति निमेकसँगले काटेको हुँदो रहेछ है, कति मजाले काटेको हुँदो रहेछ है। सायद गाडीको टायरले पनि भेट्यो कि क्या, चेप्टिरहेको छ यो। के अरे यसको चुनाको बट्टा चाहिँ। गुड मर्निङ साथीहरू सबैजनालाई सेवाहरू, नमस्कार, प्रणाम, छ्याजालो फ्यापुलो सबै तपाईँहरूलाई अभिवादन छ बिहानीको। तपाईँहरू उठिसक्नुभयो होला अब चाहिँ है। आज फ्राइडे, तपाईँहरूको दिन शुभ होस् भन्ने कामनासहित आजको भ्लग सुरु गर्दैछु। आज मेरो कामको विशेष गरी स्ट्राटेजिक पोइन्टमा पुगेको छु म आज चाहिँ। के भएको छ भनेदेखि चाहिँ हिजो मैले त्यो जुन चेक गरेँ नि त च्याप्टर्सहरू यो सेकेन्ड भल्युमको लागि, अब 550 र 60 पुग्यो बिचमा भनेको थिएँ, तर 800 850 जस्तो पुग्ने रहेछ। त्यसले गर्दा मलाई त्यो समस्या भइरहेछ। र आज जति पनि जुन कुरा निर्णय लिन्छ त्यो कडा निर्णय हुन्छ आज, कि दुईवटा भल्युम 600 अथवा 650 पेजको हुनुपर्छ, बनाइन्छ 650 650को, कि होइन काटकुट पारेर कतिवटा जति पनि लामो लामो च्याप्टरहरू छ तिनीहरू सबैलाई छाटिन्छ, त्यो कुरा छ। जे भए पनि आजको दिन चाहिँ आजको भ्लग अनि आजको दिन यसरी सुरु गरेको छु मैले। र तपाईँहरूको सुख शान्ति र आनन्द अनि फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भनेर प्रार्थना मेरो सधैँ रहिरहन्छ र मेरो शुभकामना पनि सधैँ रहिरहन्छ। तपाईँहरू सबैजनालाई ह्याप्पी चिल्ड्रेन्स डे है। तपाईँहरू जो जो पनि हुनुहुन्छ, तपाईँहरू कसै न कसैको विद्यार्थी हुनुहुन्थ्यो र कसै न कसैले तपाईँहरूलाई नानी भनेर बोलाएका थिए होला। ती सबैजनाको तर्फबाट म तपाईँहरूलाई आजको भ्लग सुरु गर्दै ह्याप्पी चिल्ड्रेन्स डे भन्न चाहन्छु। र यो खैनीको जुन कुरा गरेँ नि मैले अघि, यहाँ हेर्नुहोस् न, यो खैनी चाहिँ वास्तवमा मैले कसरी छोडेँ भन्ने पनि लागिरहेको होला है। यो कुरा यस्तो कुराहरू पनि भन्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले छोडेको चाहिँ 2006 सालको अन्ततिर छोडेको, आज लगभग लगभग 20 वर्ष भयो भनौँ न होइन। त्यतिखेर 2006 सालमा जुलाई अगस्तको बेलामा मेरो फादरको घाँटी दुख्ने बिमारी भयो र त्यो बिमारी देखाउनको लागि एसटिएनएममा लाँदाखेरि चाहिँ बायोप्सी गर्नुपर्छ भन्दाखेरि भरे बायोप्सीको रिजल्ट आउँदाखेरि चाहिँ सिए भन्ने कुरा भयो। र त्यतिखेर 72-73 इयर्सको हुनुहुन्थ्यो मेरो फादर, र उहाँलाई मैले झटाझट लिएर दिल्ली लगेँ कि अब केही न केही ट्रिटमेन्ट हुन्छ कि भन्ने लागेको थियो। मान्छे तगडै हुनुहुन्थ्यो नि त, त्यसले गर्दा लगेँ। डक्टरले त मलाई त्यो दुःख नदिनु भन्ने जस्तो कुरा पनि गर्नुहुँदै थियो र पनि लगेँ। अब ओल्ड एज भएपछि किन दुःख दिनुहुन्छ भन्ने पनि भन्छ नि त। अहिले हो भने त म त्यसो नगर्ने रहेछु क्या, तर अब त्यतिखेर मलाई बाँचिहाल्छ कि भने अलिकति अब जोस पनि थियो त है। त्यतिखेर भर्खर त्यो 40 वर्षको उमेरको मान्छे होइन, र लिएर मैले गएँ। र पछाडि त्यहाँ यताउति के गर्दा गर्दा अब सिलगढीमा रङ्गापानीमा ल्याएर त्यो थेरापी के अरे रेडियो के भन्छ त्यो रे गर्नुपर्ने त्यस्तो गर्नुपर्ने भयो। र खैनीको के केहरू के के बुक बार्नुपर्छ हेन तेन के के मान्छेहरूले भने पनि है, अनि डक्टरहरूले पनि एक दुईजनाले त्यस्तो सजेसन गरेकोले गर्दाखेरि चाहिँ अनि मेरो फादरले चाहिँ खैनी खानुहुन्थ्यो र लो आजदेखि बाउले पनि खैनी खान छोड्नु, म पनि खान छोड्छु भनेर चाहिँ त्यतिखेरदेखि खान छोडेको मैले चाहिँ। बाउले पनि मेरो छेउमा त खानुहुन्न थियो, तर पछाडि अब 2007 को जब उहाँ मृत्यु शैयामा पुग्ने बेलामा चाहिँ सिरानीमा बट्टा थियो क्या, खानु हुँदो रहेछ, अथवा भुइँतिर यस्तो लडिरहेको हुन्छ नि त खैनीको यो त्यो थियो। र उहाँले खानु सुरु गर्नुभएको रहेछ। भन्नुभयो बा त्यतिखेर छोड्नु भएन होला, मेरो अगाडि मात्रै नखानु भएको रहेछ क्या त्यसलाई। तर जे भए पनि उहाँले खानुभयो, राम्रै गर्नुभयो, किनभने मर्ने बेला मुख बारेर के हुन्छ र, आखिर मर्ने त हो होइन। त्यसो नि त मुख बार्नु छ भने अलिक उमेर हुँदै, शरीर काम लाग्ने हुँदै, बलबुता हुँदाखेरि नै मुख बारेको राम्रो। बुढेसकालमा मर्ने ढल्ने बेलामा किन मुख बार्नु भन्नु नि, त्यो चाहिँ हो।
र जे होस्, आजको दिन यस्तो भएर आएको छ, रमाइलो भएर आएको छ र तपाईँहरू सबैजनाको आजको दिन शुभ शुभ होस्, आनन्दमय होस् भन्ने कामनाको साथमा म आजको भ्लगको यो बिहानको क्लिपहरूलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरू आफ्नो ख्याल राख्नुहोला, आफूलाई सधैँ खुसी राख्नुहोला, प्रेमिल वातावरण बनाएर बस्नुहोला भन्ने म कामना गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र अब भनेदेखि चाहिँ चाबी लिएर गएर चाहिँ भुइँतलामा बसिहालिन्छ क्या, त्यस्तो नि त, त्यस्तो छ त।
हेलो साथीभाइ, इष्टमित्र, गुड आफ्टरनुन है। गुड आफ्टरनुन, गुड इभिनिङ है। तपाईँहरूको राम्रोसँगले दिन गयो होला, मेरो पनि राम्रै गयो। असार 15 भएर हिजो केही दिन, हिजो अस्तिदेखि एक दुई दिनदेखि चाहिँ मेरो असार 15 भएर दिन जाँदैछ, तपाईँहरूलाई थाहा छँदैछ है, जो जसले पनि मेरो ब्लग फलो गर्नुहुँदैछ। र अहिले मेरो जुन यो गर्दै गरेको च्याप्टर तपाईँहरूलाई मैले भनेकै छु है, थाहा नै छ तपाईँहरूलाई। सिक्किममा शैक्षिक प्रशासन अथवा स्कुल निरीक्षणको इतिहास अथवा सिक्किममा स्कुल एडमिनिस्ट्रेसन अथवा एजुकेसनल एडमिनिस्ट्रेसन र स्कुल इन्सपेक्सनको इतिहास त्यो। र मैले हिजो तपाईँहरूसँग बिदा मागेर पनि एकछिन बसेर यो च्याप्टर निकालिवरिकन यसको पेज सेटिङ र फर्मेटिङ गरिराखेर छोडेको थिएँ। र जम्मा यो पेज, यो च्याप्टरमा चाहिँ 150 पेज थियो र मैले काटेर काटेर अहिले 143 बनाएको छु र रिभिजन गरेर पनि टक्कै 96 पेज नम्बर 96मा पुर्याएको छु। र काटेर 7 पेज काट्दाखेरि 143 पेजेस र अहिले 96मा पुग्यो भने चाहिँ अझै पनि 47 पेज चाहिँ मैले रिभिजन गर्नै पर्नेछ र भोलिसम्म म सक्छु होला है, त्यसो गर्दैछु। र अब बिहान 6:30देखि बसेर अहिले 96 पेज पनि त्यसै सकेको होइन नि। बिहान 6:30मा आएर यहाँ बसेपछि 8 बजीदेखि 8:30सम्म भान्सा खाने छुट्टी, त्यहाँदेखि आज मेरो नुहाइ धुवाइ पनि थियो त, त्यसले गर्दाखेरि एक बजेर खाजा साजा खाएर त्यही 40 मिनट जस्तो चाहिँ आज मेरो ब्रेक भयो क्या लन्च टाइममा। अदरवाइज चाहिँ मेरो त्यतिखेर 15 मिनट मात्रै हो ब्रेक। र त्यसो गर्दाखेरि त्यति समय चाहिँ मैले बिसाएको हो अथवा खेर हालेको, नभएदेखि यहाँ कम्प्युटरमै ठ्याक्कै ठ्याक बसेको बसेकै छ, त्यस्तो गरेर यतिसम्म पुर्याइरहेको छु। जे होस् है, म तपाईँहरूलाई एउटा खुसी खबर सुनाउनु मन लाग्यो। खुसी खबर चाहिँ के छ भन्दाखेरि यो किताब, यो दुईवटा किताबहरू जो जो पनि सिक्किमबाट हुनुहुन्छ तपाईँहरूलाई त थाहा छ है। यो किताब चाहिँ सिक्किमको स्कुलहरूमा विशेष गरी एलिमेन्ट्री लेभलमा चलेको सबैभन्दा लामो समयसम्म चल्ने टेक्स्ट बुक्सहरू हो। र यो सिरिज थियो, यो क्लास 1देखि लिएर क्लास 8सम्मको इङ्ग्लिस रिडर हो यो, र इङ्ग्लिसको यो सिरिज थियो। र त मैले यो पढाउँदा त पढाएको, मैले त पढिनँ, मैले पढाउनु चाहिँ पढाएँ यो किताब। यो 1987मा इन्ट्रोड्युस भएर 2000को लास्टमा आएर भनौँ 2006 7तिर यो 6 7 8को चाहिँ एनसिआरटीको किताब चलाउनु थालेपछि सायद छोडियो भन्दा पनि यो त यो इङ्ग्लिस त चलिरह्यो, त्यो अरू मात्रै किताब चलाइयो। त्यहाँदेखि पछाडि यो प्राइमेरी लेभलको चाहिँ 11 12तिर चाहिँ टर्म बुक जब हामीहरू निकाल्यो, टर्म बुक निकालेपछि चाहिँ यो चलाउन छोडिएको त्यसो थियो। र त्यस्तो प्रकारले यो चाहिँ किताबहरू मैले प्राप्त गरेँ। यो किताब वास्तवमा मलाई हेर्न मन लागिरहेको थियो, किनभने लामो समयसम्म चलेको र एकपल्ट हेरेर यहाँ कतिवटा कुरा लेख्न पर्ने कुरामा कतिवटालाई अलिकति सत्यापित पनि गर्नुपर्छ नि त होइन, र कन्फर्मेसन पनि गर्नुपर्ने, त्यसको लागि मलाई चाहिएको थियो। र यो मैले अस्ति फेसबुकमा आजभन्दा एक हप्ता अगाडि होला फेसबुकमा हालेको थिएँ, कसैको पनि छ भने मलाई प्लिज दया गरेर दिनुहोस् न भनेको थिएँ। र एकजना मिसले चाहिँ उसको स्कुलमा रहेछ र उहाँले चाहिँ यो चाहिँ यहाँ हाम्रो हात हात हुँदै हुँदै यहाँ हाम्रो गाउँको स्कुलको हेडमास्टर त्यही बाटो आउनाले, उतैबाट आउनाले गर्दाखेरि उहाँको हातमा यो किताब पठाइदिनु भएको रहेछ। र मैले भनेको पनि थिएँ र उहाँको स्कुलमा चाहिँ यहाँ हाम्रो गाउँको नानीहरू जान्छ र त्यो नानीहरूले त्यो को हातमा यो किताब पठाइदियो भने मैले पाइहाल्छु भनेर भनेको थिएँ। तर उहाँले आज चाहिँ आफै हेडमास्टर चाहिँ आफै यहाँ स्कुल लाग्दै लाग्दै यहाँनिर आउनुभएको छ र त्यो किताब हात लाएर जानुभयो उहाँले। र मैले भने पनि किन दुःख गर्नुभएको, यहाँ नानीहरूलाई पठाइदिएको भए हुन्थ्यो भनेर भन्दाखेरि होइन आज स्पेसल डे त्यसै कारणले निक्लिएको, सरलाई भेट्नु पनि थियो, म ढोगी राख्न आएको भनेर भन्नु। के चाहिँ थियो त्यस्तो भनेर त चिल्ड्रेन्स डे अरे, चिल्ड्रेन्स डे भनेर उहाँले ढोगी राखेर त जानुभयो। एकछिन उहाँ गइसकेर मैले सम्झेँ चिल्ड्रेन्स डेमा त टिचरले पनि खुवाउनुपर्छ होइन र, मैले त तातो पानी पनि नखुवाइकन पठाएँ है। त्यसो भए त्यतिखेर छक्क परिरहेको म अब है। जे भए पनि है, उहाँ जो मिसले मलाई यो किताबहरू पठाउनु भयो उहाँलाई पनि धेरै धन्यवाद। अनि जो सरले यहाँ मलाई यहाँसम्म ल्याइदिनु भयो उहाँलाई पनि एकदमै धन्यवाद। र दुवैजनाको नाम मैले यहाँ एक्नोलेजमेन्टमा हालिसकेको छु, किताबको एक्नोलेजमेन्टमा। र ग्रेटिच्युड दिनुमा त साह्रै उयो, उहाँ अलिकति हतार गर्छु क्या, जहिले पनि सानो मलाई जुनै पनि सहयोग गरेको खण्डमा म उहाँप्रति अति कृतज्ञ रहने गर्छु क्या। त्यसले गर्दा उहाँहरूको नाम मैले लागिसकेको छु यहाँ किताबमा। र जे होस् है, यो किताब मैले पाएँ आज र त्यो मलाई देखाउन खुसी लाग्यो। र आजको भ्लग पनि बन्द गर्नु थियो र अनि तपाईँहरूबाट बिदा माग्नु पनि थियो र त्यसले गर्दा पनि हो यो अहिले म तपाईँहरूको समक्षमा आइरहेको छु। र त्यही हो मैले सधैँ भन्ने कुरा होइन, तपाईँहरू जहिले तहिले आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफ्नो महत्त्व बुझ्नुहोला, आफ्नो भ्याल्यु बुझ्नुहोला। अनि भ्याल्यु यस्तो प्रकारले बुझ्नुहोला कि अरूको भ्याल्यु पनि बुझ्दा बुझ्दै आफूले आफ्नो भ्यालु बुझ्नुहोला, नत्र आफ्नो मात्रै भ्यालु बुझ्ने भएर अर्काको भ्यालु चाहिँ गर्दै गर्नु भएन भने हुँदैन। सबै कुरा जान्नु पर्यो र सकारात्मक प्रकारले आफ्नो भ्यालु पनि बुझ्नु पर्यो। कतिजना चाहिँ आफ्नो भ्यालु भयङ्कर बुझ्ने भएर टप साह्रै हुन्छ नि त, बटारी गएको, त्यस्तो चाहिँ होइन कि आफ्नो भ्यालु बुझ्नु भनेको चाहिँ अरू सबैलाई भ्यालु दिँदै आफ्नो पनि भ्यालु बुझ्नु हो, त्यसलाई भन्छु म चाहिँ। र त्यस्तो काम गर्नुहोस्। अनि सिनियर सिटिजनहरूलाई म त्यही भन्छु, जहिले तहिले आत्मनिर्भर भएर बस्नुहोस्, जबसम्म आफूले सकिन्छ, जबसम्म आफू सकिन्छ कसैमाथि भर परेर चाहिँ बस्नु नपरोस्, आफूसँग आफ्नो आफ्नो इच्छा अनुसार आफै बाँच्नुहोस्, त्यो भन्न खोज्छु। र अनि यङ भाइ बहिनीहरूलाई यो पनि भन्न खोज्छु कि तपाईँहरूले समय खेरो नहाल्नुहोस्, समय भयङ्कर इम्पोर्टेन्ट हुन्छ र जहिले तहिले तपाईँहरूले समय जति उपयोग गर्न सक्नुहुन्छ त्यति नै तपाईँको सक्सेसफुल लाइफ हुन्छ। र सक्सेसफुल लाइफ भनेको चाहिँ ठुलो घर, भक्कु ब्याङ्क ब्यालेन्स, राम्रो राम्रो गाडी, भयङ्कर खानदानी अनि होटलमा मजाले खर्च गर्न सक्नेलाई सक्सेसफुल लाइफ भनिँदैन। सक्सेसफुल लाइफ भनेको चाहिँ तपाईँको लाइफको केही भ्यालु होस् र तपाईँ मरेर जाँदाखेरि तपाईँलाई सम्झियोस्, त्यो खालको हुनु पर्यो, त्यो चाहिँ म भन्छु। नभएदेखि तपाईँले अहिले समय खेर फाल्नुभयो भने भोलि पर्सि बुढो हुँदै जाँदाखेरि तपाईँ अतालिनुहुन्छ। इक्जाम आउनुभन्दा अगाडि नपढ्नेहरू जो जो हुन्छ नि, पहिलादेखि नपढ्नेहरू, इक्जाम आउने बेलामा कस्तो अतालिन्छ हो, त्यस्तै हुन्छ क्या, त्यस्तो अतालिनुहुन्छ, त्यो चाहिँ याद गर्नुहोस्। र जे होस् आजको रात तपाईँहरूको साउन्ड स्लिप होस् र आनन्दले सुत्नुहोला, राम्रोसँग निन्द्रा लागोस् तपाईँहरूलाई। र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा शरीर होस् र सकारात्मक मन होस् र केही न केही गर्छु भन्ने हिम्मत, आँट, जोस, जाँगर सबैसँग उठ्नुहोला भन्ने तपाईँहरू सबैलाई म के अरे आग्रह गर्दै अनि त्यो नै कामना राख्दै अनि ईश्वरसँग त्यही प्रार्थना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई, ख्याल राख्नु होला है आफ्नो, ल हवस्।